आज एउटा कथा सुनौ। कथा हो एउटा बाँदरको बच्चाको, जुन बाँदरको बच्चाले संसारलाई नै एउटा प्रेरणा दिइरहेको छ, प्रेरणाको स्रोत बनिरहेको छ। कथा हो पन्च नामक बाँदरको। सानै उमेरमा आमाबाट अपहेलना भएको बाँदर हो पन्च। जापानको चिबा स्थित इचिकावा सिटी चिडियाखानामा रहेको मकाक प्रजातिको बाँदरको बच्चा हो पन्च। जुलाई 2025मा जन्मिएको पन्च सानै थियो, तर उसकी आमा र समूहका अन्य बाँदरहरूले उसलाई आफूसँग राख्न मानेनन्, उसलाई तिरस्कार गरिरहे। जुन दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल छ। एक प्रयोगकर्ताले उक्त भिडियोलाई सामाजिक सञ्जालमा पोस्ट गरे र अहिले संसारभर उक्त भिडियो भाइरल भइरहेको छ। अनेक थरी टीका टिप्पणीहरू पनि आइरहेका छन्। भिडियोमा पञ्चले आमासँग बस्न अलि बेर प्रयास गर्छ, तर आमाले मान्दिनन्। त्यसपछि पन्च आमाबाट पर जान्छ। त्यहाँ एउटा आइकेइएको ओरागुटान गुडिया देख्छ। त्यसपछि त्यही गुडियालाई उसले अँगालो हाल्छ। आफू जता जान्छ त्यतै लान्छ। अर्थात् आफ्नाहरूको साथ नभए पनि उसले निर्जीव वस्तुमा सहारा खोजिरहेको भान हुन्छ। अहिले धेरैलाई यो दृश्यले रुहाइरहेको छ। भनौँ पञ्चको यो अवस्था र मकाक समूहको शत्रुतापूर्ण व्यवहार चर्चामा छ। यसलाई लिएर अहिले धेरैले मिश्रित प्रतिक्रिया दिइरहेका छन्। कतिपयले मिम पनि बनाइरहेका छन् भने कतिपयले पञ्चको यस्तो कठिन बाल्यकालले धेरैलाई प्रेरित गरिरहेको बताएका छन्। यस्तै पञ्चको भिडियो भाइरल भएपछि अहिले यसबारे नयाँ अपडेट पनि आएको छ। बच्चा अहिले आफ्नो परिवारसँग र समूहसँग घुलमिल बनिरहेको एउटा सन्देश आइरहेको छ, जुन सुखद पक्ष हो। र हामीले पनि यसबाट के सन्देश लिन सक्छौँ भने हामी एक्लै हुँदा बित्तिकै जीवनमा आत्तिहाल्नु पर्दैन। एउटा बाँदरले त निर्जीव वस्तुको सहारा लिएर आफ्नो जीवन चलाइरहेको छ, आफैमा रमाइरहेको छ भने हामी पनि रमाउन सक्छौँ भन्ने सन्देश पनि यो कथाबाट पाउन सकिन्छ।